Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को बिजनेस म्याथमेटिक्सको चाहिँ definite integral and its application भन्ने च्याप्टरबाट एउटा एनइबीमा सोधिएको क्वेसन सल्भ गर्छौँ। ओके, क्वेसन चाहिँ 2073 सेट डी क्वेसन नम्बर 7B मा सोधिएको हो र क्वेसनमा के भनेको छ पढौँ है त। If for 20 units of production total revenue is 200, find the total revenue function given that marginal revenue MR is equals to 10 plus 20x minus 3x square भनेर चाहिँ हामीलाई यो क्वेसनमा दिएको छ। के बुझ्नुभयो त्यहाँबाट? हामीलाई चाहिँ 20 युनिट्स अफ प्रोडक्सन गर्दाखेरि चाहिँ हैन टोटल रेभेन्यू कति आउने रहेछ त? 200 आउने रहेछ हैन। अनि हामीलाई चाहिँ मार्जिनल रेभेन्यू भनेर दिएको छ। सो सुरुमा चाहिँ हामीले के निकाल्नु पर्यो त? टोटल रेभेन्यू फंक्सन निकाल्नु पर्यो हैन। कसरी निकाल्ने त हेरौँ है त। अब मार्जिनल रेभेन्यू दिएको छ हामीलाई हैन। हामीले डेरिभेटिभमा के गर्थ्यौँ त? रेभेन्यू दिएको हुन्थ्यो, त्यसको मार्जिनल रेभेन्यू निकाल्थ्यौँ। अब अहिले के छ, मार्जिनल रेभेन्यू दिएको छ, हामीले चाहिँ के निकाल्नु पर्यो त? त्यसको डेरिभेटिभ गरेर, सरी एन्टी डेरिभेटिभ गरेर चाहिँ के निकाल्नु पर्यो? Total revenue. So यदि हामीलाई क्वेसनमा मार्जिनल रेभेन्यू मार्जिनल कस्ट दिएको छ हैन, अनि टोटल रेभेन्यू टोटल कस्ट निकाल भन भनेको छ भनेपछि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा हामीले चाहिँ एन्टी डेरिभेटिभ, त्यसलाई इन्टिग्रेसन पनि भनिन्छ, हामीले चाहिँ त्यो गर्नु पर्यो। ओके, यस एकदमै सजिलो छ। ओके, ल सुरुमा चाहिँ हामी गिभन लेख्छौँ हैन। गिभनमा हामीलाई के दिएको छ त? MR। Okay, so marginal revenue MR is equals to कति दिएको छ? 10 plus 20x minus 3x square. अनि त्यसपछि हामीलाई 20 युनिट्स अफ प्रोडक्सन गर्दाखेरि चाहिँ 200 युनिट्स सरी 200 रेभेन्यू आउने रहेछ भन्ने कुरा पनि दिएको छ। सो यसलाई चाहिँ हामी पछि युज गर्छौँ हैन, सुरुमा चाहिँ यो लेख्छौँ। ओके, सो अब चाहिँ के गर्नु पर्यो? यसको इन्टिग्रेसन निकाल्नु पर्यो हैन। सो के गर्ने त? हामीले टोटल रेभेन्यू निकाल्नु छ नि। We know total revenue TR is equals to के हुन्छ त? Integration of MR dx। Okay, अब MR, okay MR को ठाउँमा अब हामीले के राख्नु पर्यो? हामीलाई यो दिएको छ नि फंक्सन, हो यो राखिदिने 10 plus 20x minus 3x square को dx। यो dx चाहिँ लास्टमा लेख्नुपर्छ, यसले चाहिँ इन्टिग्रेसन देखाउँछ कि हामीले चाहिँ डेरिभेटिभ गर्दाखेरि d upon dx गर्थ्यौँ नि, यसमा चाहिँ dx न्युमिरेटरमा आएको छ। सो त्यही भएर डेरिभेटिभको उल्टा ठ्याक्कै के हुन्छ त? एन्टी डेरिभेटिभ हुन्छ र इन्टिग्रेसनलाई एन्टी डेरिभेटिभ पनि भनिन्छ। ओके, सो अब यिनीहरूलाई चाहिँ के गर्नु पर्यो हामीले? सरी अलग अलग गरिदिउँ हैन। सो यो कति भयो त? 10 dx plus 20x dx minus 3x square dx। यो चाहिँ के गरेको हामीले? यो dx लाई यो dx त सबैको हो नि त, यसलाई एक्लै कहाँ छोड्ने त? सो सबैलाई चाहिँ बाँडिदिनु पर्यो के यो भित्र हैन, dx ले मल्टिप्लाई गरिदिने। त्यही भएर 10 dx 20x dx र माइनस 3x square dx यो यसरी भएको। ओके, अब हामीले के गर्नु पर्यो? अब हामीले चाहिँ डेरिभेटिभ सरी यसको एन्टी डेरिभेटिभ निकाल्नु पर्यो र कसरी निकाल्ने हेरौँ है त। सो अब यसको एउटा फर्मुला हुन्छ के हुन्छ भन्दाखेरि यसको एन्टी डेरिभेटिभ या त इन्टिग्रेसन निकाल्दाखेरि x n plus 1 upon n plus 1 भन्ने यो चाहिँ हामीले यो फर्मुला युज गरेर चाहिँ यसलाई इजिली गर्न सक्छौँ। सो अब सुरुमा चाहिँ हामीले यो 10 dx को चाहिँ इन्टिग्रेसन गर्दाखेरि के होला त? 10 dx के छ? एक्लै छ कि छैन? सो त्यसलाई हामीले के गर्नु पर्यो? त्यसलाई चाहिँ एउटा साथी पठाइदिनु पर्यो के। इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त? यो एक्लै यसलाई छोड्नु हुँदैन। सो अब सरी इन्टिग्रेसन अफ 10 dx भनेपछि के हुन्छ त? यसको 10x हुन्छ कि, किनभने यो एक्लै छ अहिले। अनि त्यसपछि यसलाई एउटा साथी पठाइदिनु पर्यो हामीले, बुझ्नुभयो? सो यसको इन्टिग्रेसन के हुने भयो त? 10x हुने भयो। कहीँनिर पनि तपाईँले कुनै कन्स्ट्यान्ट देख्नुहुन्छ त्यसको इन्टिग्रेसन गर भन्छ भनेपछि चाहिँ त्यसमा हामीले भेरिएबल थपिदिनु पर्यो। सो यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ त? x x भन्ने भेरिएबलहरू x x छ नि त। सो त्यही भएर चाहिँ हामीले के गरेको त? यो जो 10 छ त्यसलाई चाहिँ हामीले एउटा x दियौँ के। सो यो कति भयो त? 10x भयो। प्लस अब अर्को चाहिँ के छ त? यो 20x dx, यसको चाहिँ हामीले अब इन्टिग्रेसन कसरी गर्ने यो फर्मुलामा राखिदिने हो कि एकदमै सिम्पल छ। अनि के गर्नु पर्यो भन्दाखेरि अब 20 को त 20 नै हुन्छ हैन, यो त कन्स्ट्यान्ट भयो, यो चेन्ज हुने कुरा भएन।
अनि त्यसपछि अब के गर्नु पर्यो त, x भनेको त x नै छ हैन, x लेख्नु पर्यो। अनि त्यसपछि अब n भनेको कति छ यसमा हेरौँ है त। सो अब x को पावरमा केही देख्नुहुन्छ? केही देख्नुहुन्न नि। सो x को पावरमा केही छैन भनेपछि हामीले के बुझ्नु पर्यो त, त्यसको पावरमा 1 छ भन्ने बुझ्नु पर्यो नि। त्यस्तो त बुझिन्छ है। केही जस्तो a को पावरमा केही छैन भनेपछि यसको पावरमा 1 हुन्छ, b को पावरमा केही छैन भनेपछि यसको पावरमा 1 हुन्छ, त्यो त बुझिन्छ। सो अब यसको ठाउँमा के राख्नु पर्यो त हामीले, n को ठाउँमा 1 अनि प्लस 1 छ, अपन के गर्नु पर्यो त यो फर्मुला अनुसार 1 प्लस 1, यो कति भयो 20x square upon 2 is equals to 10x square, simple. र यता के गरिदिनु पर्यो 10x square minus अब 3x स्क्वायरको पनि के गर्नु पर्यो त एन्टी डेरिभेटिभ निकालौँ। 3x square dx को के हुन्छ त, अब सेम यही फर्मुलामा राखिदिने हैन। x को ठाउँमा कति छ त x नै छ, 3 चाहिँ उस्तै छ हैन, 3 अहिले यस्तै छ। अनि त्यसपछि x को ठाउँमा के राख्नु पर्यो त x नै राख्नु पर्यो, n को ठाउँमा कति त 2 राख्नु पर्यो, plus 1 upon 2 plus 1 is equals to कति भयो 3x square plus sorry 3x को पावरमा 3 upon 3 is equals to यो कति भयो त x cube मात्रै भयो, x cube. र अब यो यसको यो साइन छ नि, यो इन्टिग्रेसनको साइन, यसलाई हटाउँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कन्स्ट्यान्ट थपिदिनुपर्छ कि लास्टमा। सो अब कन्स्ट्यान्टलाई हामीले के पनि राख्दा हुन्छ, सी पनि राख्दा हुन्छ, र म के राखिदिन्छु यसमा। ओके, सो यो इन्टिग्रेसनको यो साइन हटाउँदाखेरि एउटा कन्स्ट्यान्ट आउँछ। सो हामीले चाहिँ सी या त के जे राखे नै हुन्छ, as per your choice. Okay, ल यति चाहिँ भयो है, यहाँनिरसम्म बुझ्यो होइन, एकदमै सिम्पल छ। नत्र के अरे यस्तो सिम्पली अब कसैलाई चाहिँ यो आउँछ होइन, यसको नलेज छ, अनि यसलाई चाहिँ सिम्पली इन्टिग्रेट गर्दाखेरि कसरी पनि गर्न सकिन्छ भन्दाखेरि यो 10 को यहाँ केही पनि छैन, 10x plus अब के गर्नु पर्यो त 20 अनि x को पावरमा 1 छ, अनि फेरि के भयो त स्क्वायर अपन 2 माइनस अब यसको पावरमा के छ त 2 छ होइन, 3x cube upon 3। अब यस्तो गरेर सिम्पली पनि गर्दा हुन्छ के, यसरी पनि हामी गर्छौँ इन्टिग्रेसन। तर यो चाहिँ के हो, फर्मुला युज गरेर चाहिँ हामी प्रोसेस वाइज गइरहेको हो नि त। सो हामीले चाहिँ यसरी गऱ्यौँ, कसैलाई आउँदैन भनेपछि चाहिँ यसरी गर्न सकिन्छ, या त आउँछ भनेपछि चाहिँ मैले भने त्यसरी पनि गर्न सकिन्छ, as per your wish. Okay, ल यति सक्यो होइन। अब हामीलाई क्वेसनमा के दिएको छ हेरौँ है त, 20 युनिट्स अफ प्रोडक्सन हुँदाखेरि चाहिँ रेभेन्यू 200 दिएको छ। अब हामीले त के फाइन्ड आउट गर्नु छ नि त, यो के छ नि यो हो, यसको भ्याल्यु फाइन्ड आउट गर्नु छ, तब मात्रै त हामीले के फाइन्ड आउट गर्न सक्छौँ त, टोटल रेभेन्यूको एक्चुअल फङ्सन के हो भन्ने फाइन्ड आउट गर्न सक्छौँ नि। हो, अब के गर्नु पर्यो भन्दाखेरि when okay 20 units of production भनेको के हो, युनिट्स अफ प्रोडक्सन भनेको यसमा त एक्स हो नि त, एक्स भनेको आउटपुट, आउटपुट भनेको युनिट्स अफ प्रोडक्सन। सो यो क्वेसनमा चाहिँ हामीलाई एक्स दिएको छ, एक्स भनेको आउटपुट हो या त युनिट अफ प्रोडक्सन जे भन्दा पनि हुन्छ। When x is equals to कति छ त 20, टोटल रेभेन्यू कति हुन्छ त 200। ओके, बुझ्नुभयो, यो भनेको टोटल रेभेन्यू फङ्सन नै हो, तर चाहिँ अब के को भ्याल्यु पनि फाइन्ड आउट गरेपछि के हुन्छ त, हामीले चाहिँ यो टोटल रेभेन्यू फङ्सनको एक्चुअल फङ्सन फाइन्ड आउट गर्न सक्छौँ के। ल when x is equals to 20, total revenue कति छ 200, यो चाहिँ हामीलाई क्वेसनमै दिएको हो। X is equals to 20 किन लेख्यौँ भन्दाखेरि युनिट्स अफ प्रोडक्सन भनेको छ नि त। अब यो के हो त, यो एक्सहरू के हुन्, यिनीहरू भनेको युनिट्स अफ प्रोडक्सन हो नि हो। अब x is equals to 20, total revenue is equals to 200, then अब के गर्नु पर्यो त, टोटल रेभेन्यू भनेको त हामीले यो निकालेछौँ नि भर्खरै। सो 200 is equals to के गर्नु पर्यो त 10 इन्टु एक्सको ठाउँमा अब 20 राख्ने, जहाँ जहाँ एक्स देख्नुहुन्छ त्यसको ठाउँमा चाहिँ 20 राख्ने, 10 into 20 square minus 20 cube plus k। अब 200 is equals to यो कति भयो त 200 प्लस यो कति भयो 2 2 जा 4, ओके माइनस यो कति भयो 2 2 जा 4 2 जा 8, 8000 भयो यो चाहिँ। अब हामीले यसलाई सल्भ गर्दाखेरि चाहिँ कति आउँछ त 4200, sorry 8000, okay 7 minus 4 3, 3800। Okay ल 200 is equals to यो कति भयो त, ए लास्टमा के पनि बाँकी रहेछ, माइनस 3800 प्लस के। अब हामीले के गर्नु पर्यो, यिनीहरूको साइड चेन्ज गरिदिनु पर्यो के। सो अब यो कति भयो, यसलाई यता ल्याउँदाखेरि कति भयो त यो 4000 is equals to K, therefore K is equals to 4000 भनेर हामीले लेख्न सक्छौँ कि सक्दैनौँ? यिनीहरूको साइड चेन्ज गरिदिएको के, यो 3800 यता माइनस छ र यसलाई यता ल्याउँदाखेरि के हुन्छ त? प्लसमा आइदिन्छ। त्यही भएर 3800 प्लस 200 कति हुन्छ त? 4000 हुन्छ। सो के को भ्याल्यु कति आयो त? 4000। अब हामी चाहिँ टोटल रेभेन्यू फङ्सन निकाल्न सक्छौँ। Therefore total revenue is equals to यो कति भयो त? 10x plus 10x square minus x cube plus, अब के को ठाउँमा हामीले चाहिँ के नै राख्ने होइन, अब के को ठाउँमा हामीले 4000 राखिदिने हो, is equals to 4000 भनेर चाहिँ यो हामीले सल्भ गरेर निकाल्यौँ। यो हाम्रो के हो त? यो चाहिँ हाम्रो टोटल रेभेन्यू फङ्सन हो। बुझ्नुभयो? के को भ्याल्यु पनि चाहिन्छ के यसमा, के भनेको कन्सट्यान्ट हो, के को भ्याल्यु चाहिँ चाहिन्छ। सो त्यही भएर हामीलाई चाहिँ क्वेसनमा अहिले दिएकै छ 20 युनिट्स हुँदाखेरि चाहिँ रेभेन्यू 200 छ भनेर दिएकै छ होइन। यदि क्वेसनमा यस्तो दिँदैन भनेपछि के गर्नु पर्यो भन्दा हामीले when x is equals to 0 total revenue is equals to 0, किनभनेपछि त्यहाँ चाहिँ हाम्रो के अरे फिक्स्ड कस्टको कुरा गरेको छैन, सरी फिक्स्ड रेभेन्यूको कुरा गरेको छैन होइन। अनि त्यही भएर के हुन्छ, 0 युनिट्स अफ आउटपुटमा चाहिँ रेभेन्यू पनि 0 हुन्छ नि त हो। सो त्यतिखेर चाहिँ हामीले 0 राखेर चाहिँ यो के को भ्याल्यु फाइन्ड आउट गर्छौँ र अहिले चाहिँ हामीलाई दिएकै छ x is equals to 20 total revenue is equals to 200 भनेर दिएकै छ। सो हामीले चाहिँ यसरी राखेर निकाल्यौँ टोटल रेभेन्यू। सजिलो लाग्यो कि लागेन? सजिलो छ है त, यो एकदमै सिम्पल र इजी छ होइन। यसरी चाहिँ हामी के गर्छौँ त, यो इन्टिग्रेसनवाला क्वेसन गर्छौँ। इन्टिग्रेसन पनि सजिलै हुन्छ नि त। सो यसरी यो सल्भ भयो र यसमा कहीँनिर केही कन्फ्युजन छ या त कुनै क्वेसन बुझ्नु भएको छैन भनेपछि चाहिँ please let me know. So thank you.